नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिता। बिहान मैले रेबिकाको जुन भिडियो हालेको थिएँ, अहिले भिडियो के भइरहेछ भने मैले एउटा भिडियो अपलोड गरेँ, हाम्रो शिशिरजीले अर्को भिडियो अपलोड गर्नुभएको छ काठमाडौँमा हराइरहेको भन्ने कुरा जुन, तर जुन भिडियो भाइरल भएको थियो उहाँ चाहिँ कुट्ने व्यक्ति यहीँ हुनुहुन्छ, दुईजना अरू एक्जाम छ अरे आइपुग्नु भएको छैन र कुट्ने व्यक्ति यहाँ हुनुहुन्छ र जसले मेन कुटेकी थिइन् उहाँको अभिभावक पनि यहाँ हुनुहुन्छ। उहाँ अघिदेखि 1 घन्टा 2 घन्टादेखि म उहाँको आँखामा आँसु नै देखिरहेको छु होइन। र रेबिका को साथीहरूलाई मैले भेला बनाउने कोसिस गरिरहेको छु, किनकि मैले अवश्य भेला बनाउनु पर्यो। यो अलिकति जटिल विषयवस्तु बन्थ्यो, काठमाडौँको विषयसँग यो विषय ठोकिएकोले दुईतिरको जुधेकोले मैले बाध्य भएर यो भिडियो बनाउनु परेको छ। र चाहिँ हामीले सबैजनालाई यहाँ ल्याएका छौँ र अब यही ग्रुपलाई हामी प्रहरी प्रशासनसम्म लगेर के गर्न सकिन्छ त्यतातिरको प्रोसेस गर्नेछौँ। र मैले यतातिर कुरा गर्न चाहेँ, म मम्मीलाई एकछिन छोडिदिन्छु, केही पनि गर्दिनँ। तिम्रो नाम के हो?
सोनिका परियार।
सोनिका परियार। तिमी? सबैजना रुँदैछन् अब मैले के
रूपा राई। रूपा राई।
रूपा राई। तिमी?
सम्झना ठटाल।
सम्झना। अनि अर्को अरू कुट्ने को हो दुईजना?
लक्ष्मी सविता।
लक्ष्मी राई, सविता।
अगाडि यसरी हात यसरी देखाउने बहिनीको
लक्ष्मी
सविता।
सविता। ऊ डान्स सिकाउँछ अरे नि, सिक्छ अरे नि, डान्सर हो।
ऊ होइन, ऊ होइन, ऊ थियो डान्सर, डान्स सिकाउने थियो।
अर्को चाहिँ हो डान्सर, तिमी चाहिँ हो डान्स। ए तिमी कहाँ सिकाउँछौ?
म सप्तश्री स्कुल र उता ब्राइडलमा सिकाउँथेँ पहिले, अनि प्र्याक्टिस चाहिँ सप्त उयसमा।
पुगेन? ए अनि तिमी यति प्रोफेसनल मान्छे, यति ज्ञानी मान्छे, यति राम्रो मान्छे, जसले एउटा स्कुलमा गएर बच्चालाई डान्स सिकाउने मान्छे, अनि यसरी तिमीहरू यो कसरी यो अवस्थामा कसरी भयो तिमीहरूको यो सब कुराहरू? ओके, मलाई अलिकति जानकारी दियो, तिमी कसरी फस्यौ यतातिर? के के रिसिभीमा कुट्यौ? साथीभाइलाई त्यसरी कुट्न मिल्थ्यो तिमीले? के भन्छौ, के भयो? मेन तिमीले हात लगाइरहेको थियौ होइन, नानीलाई कुटिरहेको थियौ, स्वीकार्छौ नि? किन किन कुट्यौ तिमीले भन?
त्यो
उसको भनाइअनुसार ऊ चाहिँ गाजा साँझा के केमा अलिअलि फस्याएको थियो अरे, अनि उसले चाहिँ तिमीले नखाऊ भन्थ्यो अरे, के भन्ने सुनिरहेको थियो, के थियो भन?
नखाऊ भन्ने प्लस अनि अब त्यस्तै उसले यो खान थालेपछि अब हामीलाई पनि नराम्रो भन्नु खोज्यो होइन उसले। अनि त्यही विषयमा चाहिँ अब हामी पनि रिसको झोकमा अब कुरा काटेर हिँड्ने त्यस्तै टाइपको।
नराम्रो के भन्न खोज्यो, के भन्न खोज्यो रेबिकाले? कुरा काटेर तिमीहरू खान्छौ यस्तो भनेर हो रेबिका, तिमीले भने हो?
होइन, सानो मिसअन्डरस्ट्यान्डिङ भएको हो होइन। साथी साथीमा कुरा त सेयर भइहाल्छ नि, त्यही साथी साथीमा कुरा सेयर हुँदाखेरि त्यही झगडा परेको।
तिम्रो कुटाइ खाएको यो आँखाको मलाई देखाइदिनु भन्दै हुन्थ्यो, अलिकति बाँकी छ तिम्रो है। र अनि त्यसरी झगडा भयो अथवा कुरा मिसअन्डरस्ट्यान्डिङ भयो भने अभिभावकसँग हामी यस्तो होइनौँ भन्ने हो कि सम्बन्धित निकायलाई भन्यो कि त्यसरी मर्ने गरी कुट्ने हो? त्यतिखेर तिमीले पनि केही खाएको थियौ, मादक पदार्थ सेवन गरेको थियौ? तिमी कहिले खान्छौ त्यस्तो कुरा? खाँदैन भने कसरी हिम्मत आयो, कसरी त्यसरी कुट्न सक्यो साथीलाई? के भन्छौ भन, के छ त्यसमा?
त्यही।
त्यही
त्यही अब साथी साथीलाई हात लाउँदाखेरि अब साथी अब
अझै ऊ चाहिँ साथी बचाउ अभियानमै छ। कति माया गर्छु होला हेर्नुहोस् त।
म त रुएर पनि उसलाई लैजाऊ भनेको क्या मैले।
म यता अभिभावकसँग छु जसले, तिम्रो नाम के भन्यो अघि?
एक अर्कालाई।
सोनिका परियार।
सोनिका। सोनिका परियारको मम्मी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। अलिकति भनिदिनु न, यिनीहरू कसरी यसरी बिग्रिरहेछन्, कसरी यिनीहरूको ग्रुप के थियो, साथीभाइ के थियो, हजुरले याद गर्नु भएन? तपाईँलाई सबैलाई सोध्ने प्रश्न यही हो, आमाले याद गरिन होइन?
हजुर मैले हजुर त्यही हो।
हजुर के भन्नुहुन्छ?
मैले चाहिँ के भन्छ भने म चाहिँ काठमाडौँ राखेँ बस्थेँ है। म अहिले यहाँ आएको 1.5 महिना भयो।
हजुर
म वहाँ 15-16 वर्ष बसेर नानीहरू पढाएको थिएँ। ऊ चाहिँ मेरो भदैनी हो।
हजुर हजुर
उसलाई पनि लिएर गएँ, यहाँ बिग्रियो खान्छ भनेर यो यिनीहरूको पुरा बिग्रेर हिँडेर आमाले फोन गर्नु भएर उसलाई लिएर गएँ।
हजुर
उहाँ गएर पनि उसले सँगा छोडेन। अनि उसले नानी ऊ र ऊ भएर मेरो घरमा नि चोरे होइन। चोरेको उसमा मैले खाएको केही भेटिनँ। चोरेको उसमा मैले उसलाई सुधार केन्द्र पठाइदिएँ। उसलाई मैले घर पठाइदिन्छु भनेर उसलाई मैले कति 4 महिना राखेर झिकेँ।
हजुर। यति सानो बच्चा सुधार केन्द्र पठाउँदा तपाईँलाई पीडा त्यति नै भयो।
मैले लगेँ, म यति रुर लगेँ कि पढिरहेको बच्चा है, दिदी बाहिर छ अहिले, उसले कति दुःख गरेर बोर्डिङ पढाएको। लास्टमा उहाँ पनि मैले नसकेर के भने अब दमक जान्छु म, उहीँ घर बनाउने, उतै बस्ने, तिमीलाई एउटा एउटा काममा लगाइदिन्छु नानी भनेर उसलाई मैले भनेर मेरो छोरीलाई भँदैन लिएर आएँ। लास्टमा यहाँ आउने बित्तिकै यिनीहरू दुईजना निस्केर उसकोमा आयो कि खोइ उसकोमा आयो कि थाहा छैन, घर छोडेर हिँडेँ।
घर छोडेर हिँडेन्, कति दिन हिँडेन्?
त्यो दिन आएन होइन तिमीहरू बेलुका, त्यो दिन बेलुका नि आएनन् है। अनि बाबा चाहिँ सुगर र प्रेसरको हुनुहुन्छ, उसले एकदम माया गर्नुहुन्छ। म चाहिँ मनमा माया राख्छु तर बाहिर मैले पिट्छु, मुख छाड्छु है। अनि मैले कति भन्दा भन्दा भएन नि, यो बहिनी गएको 2-3 दिनपछि यो बहिनी लिन गयो। यो बहिनी गयो, मैले चिनेँ बहिनीलाई, त्यहाँको टोलको मान्छेहरूले छिमेकीले अनि ऊ त यस्तो रन्डी हो यहाँ आउँ के के भने है बहिनीको बारेमा। मैले के मेरो छोरीको साथी हो, त्यसो नभन, तिमीहरूले देखेको छौ भन्दा देखेको यिनीहरू चोर्ने नै हो के के भने। त्यसो भन्दा नि म रुएँ, रुएर उसलाई मैले झोला खोज्दाखेरि उसले मलाई धकालेर हिँड्यो क्या। मैले जन्माएको छोरीले मलाई नि यस्तो म बस्दिनँ, म आज बाबामा पनि भन्दिनँ, मलाई रोक्नु भयो भने म तपाईँलाई रेप केसमा हालिदिन्छु भन है उसले। त्यसो भनेपछि बाबा ड्याममै लड्नु भित्र गएर।
बिचरा। हजुर।
अनि उसले मलाई, मैले दुई झापड चप्पलै चप्पल हान्दा उसले मलाई म मम्मीसम्म चिन्दिनँ अहिले हान्छु भनेर मलाई यस्तो धकाल्यो छातीमा। मलाई त्यस्तो गरेपछि मलाई एकदम चित्त दुख्यो। ठिक छ आजदेखि मेरो लागि मरिस् त नआउनु घर भनेपछि निस्केर हिँड्यो यिनीहरू। ऊ सबजना थियो ग्याङ होइन, ऊ लिन आएको थियो। अनि उसले लिएर पछि उसले यिनीहरूलाई चाहिँ उहाँ राखेको रहेछ कहाँ एकजना साथीको घरमा हाटखोलामा। अनि पछि ऊ आएको, अनि ऊ आएको तिमी आएको है लिन।
उसको कोठामा बस्दै रहेछन्।
मेरो बुढाले उसको हातबाट मोबाइल खोसेर पनि नानी यसरी नलैजाऊ मेरो छोरीलाई नबिगार यस्तो उस्तो भनेर उसलाई कति केयर केयर गर्दा पनि अङ्कल म त साथी मात्रै यसो हेर्न आएको भनिन् उसले। अनि पछि ऊ कुदेर गइन्, गएपछि सब ग्याङ त्यहाँ रहेछन् हेर्नु है। अब हामीले केही गर्न सकेनौँ, यिनीहरू सिटीमा चढेर अनि कहाँ गयो थाहा छैन। त्यहाँदेखि 12 दिनसम्म कन्ट्याक्ट भएन, उसँग मात्रै कन्ट्याक्ट भयो। उसलाई कति मुख पनि मैले छाडेँ। अनि पछि मैले के भने नानी म रिसको बेलामा मुख छाडेँ, सरी नरिसाउ, नानीहरू कहाँ छ भन भन्दाखेरि आन्टी मैले सिटीमा चढाएर पठाइदिएँ, खर्च पनि दिएँ भन्यो है तिमीले, भाडा चाहिँ कसले दियो नानी भन्दा भाडा चाहिँ काठमाडौँमै मिलाउने भनेर गयो भने 12 दिनसम्म उसलाई मैले फोन गरेको गरेँ गरेँ गर्दा आन्टी अनि मैले पछि उसलाई मुख छाडेपछि मैले सरी भनेर के भने नानी कन्ट्याक्ट गर ल अङ्कल यसरी बिरामी भइरहनु भएको छ भन्दाखेरि उसले हुन्छ आन्टी म हजुरलाई नम्बर पनि दिन्छु भन्यो। अनि उसले पछि चन्द्रगढीमा छु भन्यो। अनि मैले चन्द्रगढीमा छ भनेपछि एक गते त्यहाँ मेला लागेको थियो माघमा, लु आउन त नानी म मेलामा आएको छु तिमीलाई भेट्छु भनेर म खोज्दै आएको छु आऊ भनेर मैले भन्दाखेरि ल ल मम्मी म भरे आउँछु नभए 2-4 दिनमा आउँछु टेन्सन नलिनु भनौँ भरे ऊ काठमाडौँमा रहेछ। उसँग चाहिँ कन्ट्याक्ट भइरहेछ मेरो।
हजुर।
उसले चाहिँ मलाई के भन्यो भने आन्टी काठमाडौँ नै छ अहिले फेरि चन्द्रगढी आएको छ र मसँग चाहिँ छैन, मलाई पृथ्वी स्कुलमा भेट्न आउनु भन्यो होइन तिमीले, म तिमीलाई पुलिसकोमा लान्छु, लगेपछि तिमीहरू चोर रहेछौ म सबलाई लगेर हालिदिन्छु र अनि तिमीले निकाल्नुपर्छ। अनि उसलाई मैले कति थर्काएँ पनि, अनि थर्काएपछि उसले आन्टी आउनु मलाई भेट्नुहुन्छ भने भेट्नु, म अहिले यहाँ स्कुलमा छु भन्यो, घरि के के भन्नु, उसँग कन्ट्याक्ट भइरहेको थियो। अहिले एक्कासी फेरि अस्ति त के के भएर उसलाई कुटेछ, कुटेपछि जिउ दुख्यो भन्यो।
हजुर।
मलाई जिउ दुख्यो भनेपछि पक्कै पनि त्यो दिन घरै आयो, के भयो जिउ दुख्यो त लापा खेलेर आएको भन्यो, होइन भनेर ऊ हाँस्यो। उसले मलाई कुरा लुकाउनै सकेन क्या, नसकेपछि के भएको भन भन्दा भिडियो गरेको रहेछ मम्मी, खो भिडियो उसले गरेको होला।
भिडियो कसले गरेको रहेछ? कसले गरेको भिडियो?
अनि भिडियो
कसले गरेको भिडियो?
भिडियो अर्कै
कसले गरेको
कसले गरेको?
अर्कै साथीले
साथीले गर्यो।
लिक कसरी कसले गर्यो?
लिक चाहिँ खै हामीले फेसबुकमै सेयर गर्दा गर्दै खै एउटा सुरज भन्ने साथीले चाहिँ मैले युट्युब च्यानलमा हालिदिएको छु भिडियो भनेर भनेको थियो होइन।
भिडियो लिक कसरी भयो फेसबुकमा? आफ्नो च्यानल चलाउनुको लागि हालिदिनु भयो त्यसरी। त्यसो साथी
अनि
होइन, यिनीहरू को कसले हालिदिन्छु भन्दै थियो होइन।
नै हो।
अनि मैले भने फेसबुकमा नहाल्ने, भरे बेइज्जत भएर मिडियममा पुग्ला, मिडियममा पुग्ला, तिमीले यस्तो ढुटु।
आफूले फेसबुकमा हाल्दा त आफै त सकिन्छ त।
मैले उसलाई त्यसो भनेर ऊ घर आयो होइन, उसलाई कुटेको देखाएपछि मैले कस्तो मन दुख्यो क्या। ऊ राम्रैसँग बोलेको थियो, हामीले उसलाई कहिले नराम्रो बोलेन क्या, माया गर्दो रहेछ।
धेरै माया पनि गर्दो रहेछ उसले, तर बिग्रेको चाहिँ रेबिका पनि अत्यन्तै ज्यादा बिग्रेको रहेछ।
अनि म रुएँ। हजुर हजुर,
सुरुमा रेबिका अत्यन्तै ज्यादा बिग्रेको, अहिले ऊ यति धेरै चेतेर ऊ सुध्रिन्छु, मलाई म सुध्रिसकेँ भनेर एकदम माफ पनि मागेकी छिन् होइन। अब माफी माग्नु आफ्नै ठाउँमा छ मिडियाप्रति। तिमीहरूले त एकअर्कालाई माफ गरिसक्यो होला सायद होइन? रेबिकाले सबैलाई माफ गरिसके हो कि के छ?
उसको भिडियो हेरेर म रुएँ क्या, यति रुएँ कि मलाई कस्तो नराम्रो लाग्यो। मेरो छोरी भोलि त्यही ठाउँमा तँलाई पनि कुट्न सक्छन्, तैँले आज मिलेर साथी भएर किन कुटिस्?
कुट्छन् स्योर हो नि। आज तिमीहरू मिलेर कुट्यौ, भोलि रेबिकासँग 15,000 पैसा भएर 3जनालाई अरूलाई खुवाउन सकिन् भने तिमीलाई कुट्छन्।
म हो, मैले त्यही भनेको हो, मैले त्यही भने दमक त रेबिकाको हो।
गलत सङ्गतले त्यो हो कि होइन? त्यो सङ्गतले त्यो हुन्छ नि होइन?
मैले यहाँ सोध्नु अगाडि चाहिँ दमक रेबिकाको, हामी भनेको 1.5 महिना भयो यहाँ आएर बसेको, उसको रेबिकाको हो दमक।
हो त।
तँलाई भोलि ग्याङ ल्याएर तँलाई पनि कुट्छन् नानी, तँलाई कुट्छन् सबजना त्यही साथी भएर भनेर उसलाई भन्दाखेरि ए कुट्दैन, अघि बाइकमा चढेर गइसक्यो मम्मी हाँसेर भन्यो होइन। त्यसो भने किन त्यस्तो ढुटो पारेर चाहिँ कुटिस् त, त्यसलाई बोला भने उसलाई मैले फोन गर्दा उसको फोन कन्ट्याक्ट लागेन कि। मैले त्यतिखेर त्यो कुटेको बेलामा सबलाई लिएर आएर चौकी लान्छु भने
तिमीलाई कुटेर आउँदाखेरि तिमीलाई के हस्पिटल जानु परेन तिमीलाई रेबिका?
म हस्पिटल गइनँ, घरमा मेडिसन थियो होइन, त्यही मेडिसन लगाएँ, म हस्पिटल चाहिँ गइनँ।
टाउकोमा के असर परेन? टाउको दुख्नेहरू केही भएन?
टाउको चाहिँ एकदम टाउको दुख्ने, जिउहरू दुख्ने, अझ मेरो यो ब्याक साइड पनि अझै दुख्छ होइन।
त्यत्रो भुत्वाएको छ दुखिहाल्छ नि, त्यत्रो कुटेको छ दुख्दैन त।
अनि अनुहारमा पुरै सुन्निएको थियो होइन, अनुहारमा हुन्छ त्यो।
अहिले मेरो छोरीलाई त्यति कुट्नु भने म खोजेर सबलाई निकाल्थेँ क्या, तर उसको फ्यामिली पनि कोही नभएको भनेर कोही पनि आएनन् खोजेर होइन।
कोही नभएकोले बिचरा, कोही नभएकोले त्यो भयो होइन? अब तिमीहरूलाई पनि त नराम्रो भयो, तिमीहरूको भिडियो त कसले लिक गरिदियो गरिदियो, त्यति गरेपछि तिमीहरूको अनुहार देखियो मिडियामा, भनेपछि त तिमीहरूलाई त दुनियाँले अपशब्द बोलेको छन्, देख्यो होला।
हजुर,
फेसबुक चलाउँछौ भनेछ नि, तिमीले हेरेको छौ, फेसबुक हेरेको छौ, तिमीलाई कति गाली आएको छ देखेछौ, शब्दहरू देखेछौ, ती शब्द पाचन योग्य छन्? मतलब ती शब्दहरू तिमीले स्वीकार्न योग्य छन् भन त? छैन, तिमीले स्वीकार्न सकेको छैनौ होइन? भनेपछि आमा बुवाले देख्दा कस्तो भयो होला? तिम्रो बुवामा हुनुहुन्छ? हुनुहुन्छ?
उसको बुवाआमाको म पुगेको छु है, म उसको कुरा काटेँ म भन्, तर उसको कान्छी आमा रहेछ।
बिचरा कति छिया छिया हुन्छ मुटु होइन?
अहिले मैले उसलाई सोद्धा ऊ रुयो, मैले यति कराएँ नि उसलाई।
बिग्रिने भनेकै त्यही हुन्छ।
हजुर,
बुवा आमाको अलिकति तपाईँको छोरी चाहिँ के तरिकाले बिग्रिन्? सङ्गतले बिग्रिन्, साथीको सङ्गतले, नत्र यसरी बिग्रिने हो कि बुवा आमा नभएको हुनु पर्यो, ह्यारेसमेन्ट हुनु पर्यो, पैसा नभए।
सङ्गति हजुर हो।
तिमी कसरी बिग्रियौ अलिकति भनिदेऊ ल रेबिका।
भन्थ्यो, कसरी बिग्रियो सुरुमा? तिमीले मलाई भन्दै थियौ के पुगेन तिमीलाई?
भन के भएर बिग्रियो भन्नु पर्यो नि।
तिमीलाई त बुवा आमा नभए पनि सबैले माया गर्नुहुन्थ्यो अरे, गर्न चाहिँ धेरै माया भएर बिग्रिएको भन्दै थियौ तिमी।
मलाई त सबै पुग्यो। होइन, मेरो डेडी हुनुहुन्छ, मेरो पनि कान्छी आमै हुनुहुन्छ होइन।
हजुर,
कान्छी आमासँग चाहिँ त्यति बोलचाल छैन मेरो। म फुपूकै घरमा बस्छु। अलिक मलाई भनेको जे भन्यो त्यही दिएर हो, अलिकति भनेको जे भन्यो त्यही, पैसा भन्यो पैसा लाउने, माया धेरै भयो फ्यामिलीको।
जे भन त्यही, अरूले जे भन्यो त्यही दिनुभयो, माया धेरै भयो, बाबुआमाको तिमीले संस्कार पाइनौ होइन? अलिकति फुपूहरूले संस्कार दिए पनि बुवा आमाको अभाव खड्कियो।
अलिकति डेडीसँग बस्दा पनि भन्दा म धेरै डेडीसँग बसेको पनि छुइनँ, म मेरो फुपूहरूसँगै बसेको छु होइन। अलिक मैले डेडीको माया चाहिँ पाएको छुइनँ होइन। पाए पनि अब फोनको भरमा पैसा पठाइदिने, फोनको भरमा जे गर्ने त्यस्तो छ मेरो डेडी र मेरो चाहिँ अलिक होइन। तर माया चाहिँ मेरो डेडीले धेरै गर्नुहुन्छ, जस्तै जे भने पनि होइन।
ल ठिकै छ। अनि सबैले तपाईँलाई यता तिमीलाई लगाइरहनु भएको छ नि है, भन्दाखेरि उसलाई पनि अलिकति बिगाऱ्यो यता पनि भनेर के भन्छ यसमा, के छ?
होइन, उनीहरूलाई चाहिँ मैले बिगारेको छुइनँ होइन, म पनि घरमा चाहिँ बस्दिनँ।
आफू चाहिँ कसरी फस्यो यो कुलतमा फस्या हो कि छैन त्यस्तो?
हो त्यस्तो हामी केही खानु चाहिँ खाँदिनँ होइन म, तर म घरबाट चाहिँ निस्केँ, म घरमा बस्दिनँ थिएँ, त्यही हो। अनि उनीहरूलाई चाहिँ अब
किन निस्केको त घरबाट त्यो पनि भन्नु पऱ्यो नि त। बाउले मेरो छोरी नै होइन भन्छ, तँलाई काठमाडौँबाट बाउले ल्याएको। यसलाई भन्नुहुन्छ नि उसको आमाले 1 वर्षको छोडेर हिँडेको हेर्नु है।
हजुर
मैले एउटा दुतेलाई खर हुर्काएको, म यसको आफ्नै फुपू। तर यसलाई मैले के भनेको, सबले यसलाई रन्डी भनेर लात हानेर फ्याल्दा मैले मेरो भँदैन भनेर अप्नाएको थिएँ, तर यसले नि मलाई लात हानेर हिँड्यो कि मेरै छोरीलाई लिएर यसले बिगारिदिएर हिँड्यो क्या।
हजुर,
त्यसो गर्दाखेरि कस्तो हुन्छ अहिले भाइ दिदी भाइको त्यसलाई राखिस् भने म आउँदिनँ तेरोमा भनेर दिदी भाइको अहिले छुट्टामा नाम भएको छ।
भाइको छोरी हो।
भाइको छोरी हो मेरो, आमा सानोमै पहिला हिँडेको, मैले ल्याएर हुर्काएको क्या।
हजुर, अब आमा सानैमा पहिला हिँडेपछि बाउले एक्सेप्ट गरेनन्।
उसलाई त मैले हरेक संस्कार दिएर हुर्काएको नि त, जस्तो मेरो छोरीले लाउँछ उसलाई त्यस्तै ल्याएको।
हजुर,
यहीँ अगाडि छ, झुट बोल्नुहुन्छ बोल्छ भने हेर्नु, जे लाउँछ मैले जस्तो मेरो छोरीलाई किन्ने त्यस्तै। बोर्डिङमा मैले मेरो छोरी पढाउँदा उसलाई पनि मैले यहाँ सिद्धार्थमा पढाएको, अहिले सब सरहरूले चिन्नुहुन्छ।
दुईजनै सिद्धार्थ बोर्डिङ पढेको
ऊ चाहिँ यहाँ पढेको, हामी चाहिँ काठमाडौँ बस्थ्यौँ। 17 वर्षपछि म यहाँ आएको।
भनेपछि सबै बोर्डिङ पढेको उनीहरू। तिमी पनि बोर्डिङ पढायो हो?
उसलाई मैले सिद्धार्थमा पढाएको। उसको मम्मीलाई पनि मैले भेटेँ होइन अस्ति गएर, कान्छी आमा रहेछ होइन। अहिले मैले उसलाई सोधेर के भन्नु भने, आन्टी हामीले गल्ती गऱ्यौँ, मलाई धेरै कराउनु भने, कराउनु होइन तिमीलाई पिट्छु मैले, तिमीलाई त्यस्तो गर्ने हो, मिडियामा पुरा फैलिएको छ, के गरेको तिमीहरूको बेइज्जत, हाम्रो बेइज्जत भएन, आमा बाउले तँ नलाएको छोराछोरी भनेन भन्दाखेरि मेरो कान्छी आमा छ, तपाईँले अहिले मैले पनि तिमीलाई पुलिसकोमा लान्छु, बाउआमा सब बोलाएर सबलाई आफ्नो आफ्नो बाउआमा जिम्मा लाएर सही गराएर भोलिदेखि जहाँ भेट्नुहुन्छ त्यहीँ समात्नु भन्छु भनेर मैले उसलाई भन्दा रुयो ऊ, आन्टी मेरो मम्मीले बुझ्दैन, अहिले तपाईँले लगेर जिम्मा दिएर के गर्नुहुन्छ, अहिले मलाई राम्रो गर्छ भोलि खेदाउँछ भनेर म उसको घरमा राति 1 बजीसम्म खोजेँ। त्यो सिटीमा कुदेको कुदै सब होटेलमा त्यो सिटीवालाले पनि मलाई लगिदियो, सिटीवालाले मलाई लगिदियो होइन यो नानीकोमा।
हजुर। अनि हेरेर तिमीलाई मम्मी रुँदा कस्तो लाग्छ? मम्मी रुँदा राम्रो लाग्छ?
उसलाई मैले हर इच्छा पुरा गर्छु।
लाग्दैन?
उसको दिदी बाहिर छ, उसलाई अस्ति पनि 8मा दिदीले कतारमा हुनुहुन्छ,
कहाँ हुनुहुन्छ दिदी चाहिँ? दिदीले दुःख गरेर कमाइरहेछ होइन?
उसलाई पढाइरहेछ।
अनि मम्मीले यसरी रुँदाखेरि तिम्रो मन दुख्छ कि दुख्दैन भन त? यसरी बिग्रेर हिँड्नुहुन्छ त? बिग्रेर हिँड्नु हुँदैन?
जेमा पनि ट्यालेन्ट भएको बच्चा अहिले हेर्नु त यहाँ आएर सतीसँग थिएँ, 8मा पढ्दै थियो अहिले मैले हजुर बिग्रेर छोडो 2 वर्ष
अहिले कतिमा पढ्थ्यो उसले? भर्खर 8मा पढ्छ। अहिले त हजुरले उसलाई टाइम दिने उसलाई कि सुधार केन्द्रमा राखेर अथवा सङ्गत छुट्याएर हुन्छ, एक्लै ठाउँमा लगेर कसरी हुन्छ? अब हजुरले उनीहरूलाई टाइम दिनुपर्छ होइन?
मैले 4 महिना राखेर झिकेँ। त्यो बहिनीले के भन्नु अहिले सुध्रेको छैन नलानु भन्नु। उसको बाउ दिनरात रुने, खाना खाने मेरो छोरीले खाएन होला भन्दै रुनुहुन्छ। अनि मैले मायाभित्र राखेर नि मैले बाउको मुखको त्यो रोएको हेर्न नसकेर मैले ल्याएँ उसलाई है, अनि लिएर आएँ।
अनि तिमीले त्यो बुझ्नुपर्छ कि पर्दैन?
तर यसले हाम्रो दुःख बुझिन कि उसलाई हर कुरामा उसले 50 माग्यो भने मैले उसलाई 100 दिन्छु क्या।
अब चेतेको हो, अब चेतेको हो, अब घरमा बस्ने हो होइन? हरेक कुराको सजाय पुलिस स्टेसनमा लगेर जेल कोचेर हुँदैन होइन?
हजुर हुँदैन।
त्यो बच्चाहरूलाई लगेर त्यहाँ जेल कोचेर चाहिँ त्यो सल्युसन हुँदैन। तपाईँहरूले पनि भन्नुहुन्छ होला पुलिस स्टेसन लैजाइदेऊ, यो गर, जेलमा हुनुपर्छ, सजाय हुनुपर्छ। त्यो भएर जेलबाट निस्केपछि बच्चा झनै बिग्रिन्छ होइन? त्यो भएपछि अब यहाँहरूले पूर्ण समय दिनुपर्छ।
हजुर
कसरी हुन्छ अब मेरो पनि उनीहरूलाई साथ रहनेछ, उनीहरूलाई सुधार्नको लागि अथवा उनीहरूलाई मतलब सुधार केन्द्रमा राख्नुपर्छ या कुनै रोजगार दिनुपर्छ।
हजुर
सबै ट्यालेन्टेड ट्यालेन्टेड बच्चाहरू छ होइन? उनीहरूलाई
उसको चाहिँ बाबा आमाले नखोज्ने रहेछ। म उसको घरमा गएँ मेरो एक दिन आमालाई लिएर है, उसको मम्मीले के भन्नु बानेर राख्दा पनि भएन, ऊ सुध्रेन के, उसको चाहिँ के हो कारण मैले त्यही
तिमीसँग म बोल्छु ल अलिकति, सुन त यता। तिमीलाई ठिक छ, उसले आमा सौतेनी हुनुहुँदो रहेछ, बुवाले वास्ता गर्नुहुन्न तिमीलाई?
खोजेको अरे, सबै खोजेको अरे,
गर्नुहुन्छ।
गर्नुहुन्छ। अब सुध्रिने हो, घरमा बस्ने कि नबस्ने कि के छ? घरमा जान मन लाग्दैन हो? हो होइन, सत्य बोल न, के हुन्छ भन न।
के हुन्छ भन भनेको मैले।
म सानै छँदा है मम्मीले छाडेर जानुभएको, त्यहाँदेखि मलाई मम्मीसँग मात्रै बस्नु मन लाग्थ्यो। अनि जब बाबाले बिहे गर्नुभयो त्यो पनि
मम्मी पनि झिलझिलेमा हुनुहुन्छ अरे, मम्मी पनि आफ्नै सानीमा होइन।
मम्मीकै बहिनीलाई बिहे गर्नुभयो।
त्यहाँदेखि मलाई घरमा बस्नु नै मन लागेको थिएन है।
बस्नु मन लागेन।
गाउँमा पनि कतिले नराम्रो भनेर भन्थ्यो है, आफ्नै बहिनीलाई बे गरेर लिएर आइस भन्थ्यो।
तिमीहरू यसरी हिँडेपछि भनिहाल्छ नि, भन्दैन।
पापालाई पनि के के भन्नु।